कक्षा 12 को परीक्षा भदौमा, खाने तेलको भाउ 120 रुपैयाँ बढ्यो, निषेधाज्ञा खुकुलो बन्दै विपद जोखिम न्यूनीकरणमा सरकारले विशेष ध्यान पुर्याओस्, राष्ट्रपति भण्डारीको भनाई। संकटमा निजी विद्यालय, 100 भन्दा बढी निजी नर्सिङ कलेज बन्द हुने कारण यस्तो छ। अब अन्तर्राष्ट्रिय उडानहरू खुला हुने मौसम, भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। विदेश भ्रमणलाई 22 निजी अस्पतालको PCR रिपोर्टलाई मान्यता, रोजगारीका लागि पुनः भारत जानेहरू बढे। बाढी पहिरोका कारण 5 दिनमा 16 जनाको मृत्यु, 22 बेपत्ता। लगानी अभाव परिपूर्तिका लागि विकासका साझेदारसँग नेपालको आग्रह। एमाले जोगाउने अन्तरिम कसरतमा दोस्रो तहका नेता। भारतले खोप नदिएपछि चीनतर्फ फर्क्यो सरकार, 40 लाख डोज खरिद गर्ने। मेलम्चीको बहाव फेरि बढ्यो, बजारमा बाँकी रहेकाहरू माथि फेरि उक्लिए। महाकालीले नाग्यो खतराको तह, सतर्क रहन अनुरोध। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट प्रत्यक्ष यति बेला हामीलाई हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला र सुझाव, सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा लेख्नुहोला। समाचारको सुरुमा खाने तेलको मूल्यको प्रसङ्ग। एक वर्षमा खाने तेलको मूल्य प्रति लिटर 120 रुपियाँसम्म महँगिएको छ। यस अवधिमा सबैभन्दा बढी सूर्यमुखी तेल र भटमासको तेल महँगिएको छ। कच्चा तेलका लागि विदेशकै भर पर्नुपर्ने भएकाले अन्तर्राष्ट्रिय बजारमा मूल्य उच्च दरले वृद्धि भएकाले तेलको मूल्य बढेको बताइएको छ। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार गत वर्ष वैशाख महिनामा सोयाबिनको तेल प्रति लिटर 160 रहेकोमा अहिले 270 र सनफ्लावर तेल 155बाट 275 रुपियाँ पुगेको छ। सनफ्लावर धारा हेल्थ प्रति लिटर 190बाट 270 र तोरीको तेल 250बाट 320 रुपियाँ पुगेको हो। घिउ तेल उत्पादक उद्योगीहरू तेलको मूल्य नेपालभन्दा विश्व बजारमा अझ बढी दरले बढेको दावी गर्छन्। वनस्पति घिउ तेल उत्पादन सङ्घका अध्यक्ष सन्दीप कुमार अग्रवालले तेलको मूल्य बढ्नुको कारण तेल उत्पादनमा प्रयोग गरिने कच्चा पदार्थको उच्च मूल्य वृद्धि भएको बताउनुभयो। उहाँले अन्य कारणले मूल्य बढेको र त्यसमा प्याकिङमा प्रयोग हुने सामान खाने तेलमा बढेको भन्सार महसुल, मूल्य अभिवृद्धि कर र पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायत रहेको बताउनु भएको छ। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम परीक्षा भदौ महिनासम्ममा फरक मोडालिटीमा गर्ने भएको छ। तर कोरोना भाइरस सङ्क्रमण नियन्त्रण आइ नसकेका कारण अबको केही समय स्थितिको मूल्याङ्कन गरेर परीक्षाबारे निर्णय गरिने बोर्डले जनाएको छ। परीक्षा गत वर्षभन्दा फरक मोडालिटीमा गर्न बोर्डले गृह कार्य समेत थालेको छ। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले असारभर पर्ख र हेरेकै अवस्थामा बोर्ड रहेको भन्दै त्यसपछि मात्र परीक्षाको तयारीका बारेमा छलफल थालिने जानकारी दिनुभएको छ। भदौसम्म परीक्षा हुने सम्भावना देखिएको र त्यो वर्ष भन्दा फरक मोडालिटीमा हुने उहाँको भनाइ छ। कक्षा 12 विद्यालय तहको अन्तिम परीक्षा भएकाले बिना परीक्षा विद्यार्थीको प्रमाणीकरण गर्न समस्या हुने भएकाले केही महिना पर्ख र हेरेकै अवस्था हुने र पुरानै मोडेलबाट परीक्षा लिने बोर्डको तयारी छ। निषेधाज्ञा खुकुलो हुने प्रसङ्ग। कोरोना भाइरस कोभिड-19 सङ्क्रमण महामारीको दोस्रो भेरिएन्ट फैलिएसँगै असहज बनेको जनजीवन सामान्य बन्दै गएको छ। कोभिड-19 नियन्त्रण तथा व्यवस्थापनका लागि जारी निषेधाज्ञा क्रमशः खुकुलो बन्दैछ। गृह मन्त्रालयले आर्थिक गतिविधि चलायमान हुने गरी 77वटै जिल्लामा शान्ति सुरक्षा तथा कोभिड-19 नियन्त्रणमा ध्यान दिई गतिविधि सञ्चालन गर्न निर्देशन दिएको छ। यो सँगै सार्वजनिक सेवाका कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था र होम डेलिभरी सेवाका लागि रेस्टुरेन्ट सञ्चालकलाई खुकुलो बनाइएको छ। कोरोना सङ्क्रमण दर ओह्रालो लागेपछि कतिपय जिल्लामा जारी निषेधाज्ञा क्रमशः खुकुलो पार्न थालिएको छ। तर काठमाडौँ उपत्यकाको हकमा भने अझै जारी निषेधाज्ञा खुकुलो बनाउन सक्ने अवस्था आइ नसकेको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। त्यसैगरी अब राष्ट्रपति विद्यादेवी भण्डारीको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले बाढी पहिरो र डुबानबाट प्रभावितको खोजी, उद्धार तथा राहत, विपद पश्चात गरिने राहत, पुनर्स्थापना र पुनर्निर्माणका काममा साथै जोखिम न्यूनीकरणमा गरिनुपर्ने पूर्व तयारीको काममा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ। मनसुनको सुरुवातसँगै भएको वर्षाका कारण देशका विभिन्न भागमा बाढी, पहिरो र डुबानबाट पुग्न गएको क्षति र नेपाल सरकारद्वारा भइरहेका विपद प्रतिकार्यबारे शुक्रबार साँझ गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सुरक्षा निकायका प्रमुखबाट जानकारी लिँदै राष्ट्रपति भण्डारीले उक्त कुरा बताउनु भएको हो। त्यसैगरी कोरोना संक्रमण र यसको प्रभावका कारण देशभरका अधिकांश निजी विद्यालय संकटमा परेका छन्। प्याप्सन, एन प्याप्सन लगायतद्वारा आबद्ध साना लगानीमा सञ्चालित निजी विद्यालय बन्द हुने अवस्थामा पुगेका छन् भने ठूलो लगानीमा रहेका विद्यालय पनि अत्याधिक संकटमा छन्। विद्यालयहरू संकटमा परेपछि शिक्षकलाई तलब समेत खुवाउन सकेका छैनन्। लकडाउनका कारण आर्थिक गतिविधि पर्याप्त मात्रा चलायमान नहुँदा घरभाडा, ब्याज, कर, विद्यालयका लगायतका शिक्षकलाई तलब जोहो गर्न हम्मे हम्मे परेको निजी विद्यालय सञ्चालकको गुनासो रहेको छ। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। जल तथा मौषम विज्ञान विभाग मौषम पूर्वानुमान महाशाखाले शनिबार देशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। मनसुनी वायुको प्रभाव र देशको पश्चिमी भूभाग नजिक मनसुनी न्यून चापीय रेखाका कारण आज देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अबको केही दिन मुलुकभर घामपानीको अवस्था कायम रहने भएको छ। मौसमविदका अनुसार धेरैजसो स्थानमा घाम लाग्छ। दिउँसो वा राति वर्षा हुने क्रम केही दिन रहने र पुरै मौसम सुधार हुने छैन। त्यसैगरी अब उडान सम्बन्धी जानकारी। निजी क्षेत्रका वायु सेवा प्रदायक कम्पनीहरूले आन्तरिक उडान सुचारू गर्न सरकारलाई दबाब दिए पनि तत्काल नै उडान नगरिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। 45 दिनदेखि बन्द रहेको आन्तरिक उडान तत्काल नै नखुल्ने तर असार तेस्रो हप्तादेखि भने खुला गर्न सकिने सम्भावना रहेको मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी अब भारत जाने प्रसङ्ग। कोरोना संक्रमणको दोस्रो लहर दर घटिरहेको भए पनि अझै पूर्ण रूपमा अवस्था सामान्य बनिसकेको भने छैन। कोरोनाका त्रास बीचमा पनि जीविका चलाउन मजदुरी गर्न भारत जाने क्रम भने बढ्दै गएको छ। सुदूरपश्चिम प्रदेशमा जारी निषेधाज्ञामा सार्वजनिक सवारी सञ्चालनमा नआए पनि यहाँको गौरीफन्टा नाकामा पनि भारत जाने नेपालीहरूको लाम लाग्न थालेको छ। डोटीबाट मोटरसाइकलदेखि पैदल यात्रासम्म गरेर धनगढी पुगेर अब मजदुरी गर्न जाँदैछु, कञ्चनपुरको पूर्वी गौरीफन्टाबाट भारतको मुम्बई जान हिँडेका दिपेन्द्र खड्काले भन्नुभयो। हालै गौरीफन्टा नाकाबाट सुदूरपश्चिमका पहाडी जिल्लासँगै सुर्खेत, कालीकोट, प्युठान, बर्दिया र पाल्पाबाट समेत भारत जान यहाँ आइरहेको बताउनु भएको छ। त्यसैगरी प्रहरी नायक निरीक्षक शाहीका अनुसार गत जेठमा यहाँको नाकाबाट 24,000 नेपाली स्वदेश फर्किएका छन्। अहिले त महिला बालबालिका नै सिंह परिवारसहित भारत गइरहेका छन्। उहाँले भन्नुभयो, यो नाकाबाट दिल्ली, मुम्बई, पुना, गुजरात लगायतका सहरमा बढी जाँदा रहेछन्। त्यसैगरी अब खोप सम्बन्धी जानकारी। सरकारले सम्झौता गरेर पनि भारतबाट खोप नआएपछि अब उत्तरी छिमेकी मित्र राष्ट्र चीनबाट खोप खरिद गर्ने तयारी अघि बढाइएको छ। सरकारले निकट भविष्यमा नै चीनबाट 40 लाख डोज खोप खरिद गर्न लागेको हो। चीन सरकारले यसअघि 18 लाख डोज खोप अनुदान मार्फत नेपाललाई उपलब्ध गराइसकेको छ। खोप उत्पादक सङ्घहरूले कोरोना विरुद्धको खोप खरिदका लागि नन डिस्क्लोजर एग्रिमेन्ट नीति अवलम्बन गर्नुपर्ने बताएपछि सरकारले खोप खरिद गर्न सो शर्त पालना गर्न समेत तयार रहेको छ। त्यसैगरी मेलम्चीको बाढीको प्रसङ्ग। मंगलबारदेखि निरन्तर आइरहेको मेलम्चीको बाढीले अझै विश्राम लिएको छैन। आज अपराह्न केही घटेको बाढी फेरि अहिले हेलम्बुबाट बढेर मंगलबारको जस्तै ठूलो आवाजमा आएको इलाका प्रहरी कार्यालय हेलम्बुले जनाएको छ। मेलम्चीको बहाव बढेकाले बजारमा बाँकी रहेका मानिसहरू पनि माथि उक्लेका छन्। त्यसैगरी मनसुन सुरु भएसँगै आएको बाढी पहिरो र डुबानमा परी पछिल्लो 5 दिनमा 16 जनाको निधन भएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक र डोटीमा 3-3 जना तथा सप्तरी, काभ्रे, गोर्खा, अर्घाखाँची, पाल्पा, कास्की, कालीकोट, प्युठान र जुम्ला, बाजुरामा गरी एक-एक जना रहेको गृह मन्त्रालयले जनाएको छ। प्रकोपमा परेर 22 जना सम्पर्कविहीन, 16 जना घाइते। बाढी पहिरो र डुबानमा परी अहिलेसम्म 16 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तीमध्ये 10 पुरुष, 4 महिला, 2 बालबालिका रहेका छन्। बेपत्ता भएका 22 मध्ये 20 जना सिन्धुपाल्चोकमा छन्। बाजुरा र रूपन्देहीमा एक-एक जना बेपत्ता रहेका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको जनाइएको छ। बाढी तथा पहिरोमा परेका सिन्धुपाल्चोकका 94 र सल्यानबाट 8 जना गरी 102 जनाको उद्धार भइसकेको प्रहरीले जनाएको छ। त्यसैगरी अब PCR रिपोर्टको प्रसङ्ग। सरकारले विदेश भ्रमणका लागि 22 निजी अस्पतालको PCR रिपोर्टलाई मान्यता दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश जानेलाई PCR परीक्षण गर्ने सम्बन्धमा सबै सरकारी PCR प्रयोगशाला र 22 निजी अस्पतालको प्रयोगशालाको परीक्षण रिपोर्टलाई मान्यता दिएको हो। मन्त्रालयका अनुसार Grande, Kantipur Star, HIMS, Kathmandu medical college, Nepal Medicity, B&B Alka, Kantipur dental, Janmaitri Nepal medical college, Nepalgunj medical college, Chitwan medical college, Lumbini medical college रहेका छन्। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार सरकारी अस्पतालका प्रयोगशालाको साथसाथै निजी अस्पतालमा गराएको PCR परीक्षणको रिपोर्टलाई समेत विदेश जानका लागि मान्यता दिने निर्णय भएको जानकारी दिनुभयो। त्यसैगरी जल तथा मौसम विज्ञान विभागले महाकाली नदीमा पानीको बहाव उच्च रहेको भन्दै सतर्क रहन अनुरोध गरेको छ। आज बिहान 6:30 बजेदेखि जारी गरिएको सूचनामा विभागले महाकाली नदीको पारीगाउँ जलमापन केन्द्र जनसतहले सतर्कता तह पार गरेको बताइएको छ। यो बढ्दो क्रममा रहेकाले महाकाली नदी तल्लो तटीय क्षेत्र डुबान भइरहने होचा स्थानका बासिन्दाले साँझसम्म सतर्कता अपनाउन अनुरोध गरिएको छ। हाल देशभर मनसुनी स्थानका बासिन्दाले साँझसम्म सतर्कता अपनाउन अनुरोध गरिएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ र देशको पश्चिमी विभाग नजिक मनसुनी न्यून चापीय रेखा सक्रिय रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी राष्ट्रिय चिकित्सा शिक्षा आयोगको बाध्यकारी नियमअनुसार आफ्नो भवन नभएका नर्भिक कलेजले नयाँ शैक्षिक सत्रदेखि विद्यार्थी भर्ना गर्न नपाउने भएका छन्, जसले गर्दा 100 भन्दा बढी निजी नर्सिङ कलेज बन्द हुने अवस्थामा रहेका छन्। हाल देशभर कोरोना महामारीको उच्च जोखिम रहेको र नर्सहरूको थप खाँचो रहेकै अवस्थामा चिकित्सा शिक्षा आयोगले व्यवस्था गरेको नर्सिङ कलेजको 100 बेडको आफ्नै भवन हुनुपर्ने बाध्यकारी ऐनका कारण कलेज बन्द हुने र 3600 विद्यार्थी नर्सिङ पढ्नबाट वञ्चित बन्नेछन्। आयोगको चिकित्सा ऐन 2075 अनुसार नर्सिङ विषय सञ्चालन गर्ने शिक्षालयहरूको आफ्नै बेडको अनिवार्य अस्पताल हुनुपर्ने व्यवस्था गरिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोस्। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।